हामी 95% विदेशमा हुनेहरूले चाहिँ रासपालाई एकदमै धेरै सपोर्ट गर्छौँ हैन। अनि हरेक घरबाट सबैजना विदेश गएका छौँ। यो बेलामा भोट चेन्ज गर्न हामीले एकदमै धेरै बल दिनुपर्छ के। यो बेलामा उहाँहरूले भोट चेन्ज गर्न मान्नु भएन भने उहाँहरूले यो देश बनाउन चाहनुहुन्न। के चाहनुहुन्छ त तपाईँहरू भोट चेन्ज नगर्ने भएपछि? 30 वर्ष 35 वर्ष त हेरिहाल्नुभयो त, छोराछोरी कहाँ पुग्यो त थाहा नै छ कि नाति नातिनालाई पनि त्यो भूमिमा ल्याउने मन छैन तपाईँहरूलाई। यदि पुरानाले शासन गर्ने हो र रासपालाई अहिले पनि जिताउन सकेन भने यो हाम्रो नेपाल भन्ने देश एकादेशको कहानी जस्तै हुन्छ के। त्यहाँ पानामा लेखिने छ कि नेपाल भन्ने यस्तो सुन्दर देश थियो, तर त्यहाँका मान्छेहरू भेडा थिए, जसले देशलाई पटक पटक बिगारे, जसले उनीहरूका छोराछोरी बेचे विदेशमा, जसले उनीहरूको नाति नातिनाको भविष्य अन्धकार बनाए, तिनीहरूले पटक पटक त्यस्तालाई नै भोट दिएर यो देश लुट्न पठाइदिए। त्यही भएर यो देश आज मासियो, नेपाल भन्ने देश आज छैन भन्ने खालको इतिहास रचिने छ के। जनता बुद्धिमानी हुने हो के देश बनाउनको लागि। नेताले देश बनाइदिने होइन, जनताले राम्रो मान्छे छानेर पठाएपछि बल्ल देश बन्ने हो के। कि तपाईँहरूलाई लाग्छ कि यी नेताहरूले फेरि पनि देश बनाउँछन्, यिनीहरूलाई फेरि पनि जिताएर पठाउने? अब त नयाँलाई भोट दिनुहोस्, एकचोटि रासपालाई दिनुहोस्, किनकि रासपाले हाम्रो मात्रै होइन, हामीबाट जन्मिने र पछि हाम्रा छोराछोरीबाट जन्मिनेको पनि भविष्य सुनिश्चित गर्छु भनेर मैदानमा उत्रेको छ। यो बेलामा हामीले साथ दिएनौँ भने हाम्रो नेपाल भन्ने देश रहँदैन भन्ने कुराको पुष्टि हुन्छ है। त्यसैले सबैलाई घन्टीमा भोट गर्न आह्वान गर्छु। जय घन्टी।